नमस्कार, म टेक नारायण भट्टराई। ज्ञानेन्द्रका नाति पारसपुत्र हृदयेन्द्र शाहको जुम्ला भ्रमण विशेष भिडियोले बजारमा निकै भाउ पाएको छ। झट्ट हेर्दा हृदयेन्द्रको व्यक्तिगत भ्रमण डायरी जस्तो देखिए पनि राज संस्थाको योजनाबद्ध प्रयोगका रूपमा यसलाई लिनेहरू पनि छन्। आज चर्चा हृदयेन्द्रको भिडियो ब्लगबारे पनि हुनेछ। दर्शकवृन्द, आसन्न रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचन लक्षित रासोपा रणनीति र प्रचार सिलसिला सुरु भएको प्रसङ्ग पनि आज हुनेछ। अनि रवी बालेन हर्कहरूको चुरीफुरी उपर ठुला दल मिलेरै पानी खन्याउँदैछन्। मिसन 84 को नारालाई नै यी ठुलाले हाइज्याक गर्ने दाउ रच्दैछन्। नयाँ र स्वतन्त्र बनाउँदाहरू आपसमा मिल्ने, परिपक्व प्रस्तुत हुने सम्भावना जति छ नि, त्योभन्दा बढ्ता ठुला दल र नेताहरू नै आपसमा मिल्ने सम्भावना छ। ओली देउवाको सत्ता जुगलबन्दी जमेकै छ। दुवैले आगौँ चुनावसम्मै सहकार्यको भाका हालिरहेका छन्। नयाँ बनाम पुरानाको दाउपेचबारे पनि आज अलिबेरमा विस्तार लगाउँला। दर्शकवृन्द, विद्या भण्डारीको उदुम सक्रियताले उहाँको शारीरिक वजन चाहिँ कति घट्यो थाहा छैन, तर राजनीतिक वजन भने मस्तै घटेको चर्चा छ। नमच्चिने पिङको 100 झड्का जस्तो हालत बन्यो विद्यादेवी भण्डारीको। यसबारे पनि आज विस्तार लगाउँला। अनि गुन्डा नाइकीहरू पक्राउ परेको खबरका मुनि मानिसहरूले यी त साना गुन्डा हुन्, सत्ता राजनीतिमा महत्ताका साथ हालिमुहाली गरिरहेका गुन्डाहरूलाई त प्रहरीले नै बचाउँछ क्यारे भन्दै व्यङ्ग्य कसिएका छन्। त्यसमा पनि संक्षेपमा आज चर्चा गरौँला। आजको पहिलो प्रसङ्गमा जाउँ। दर्शक, ज्ञानेन्द्रका नाति पारसपुत्र हृदयेन्द्र शाहको जुम्ला भ्रमण विशेष भिडियो ब्लगले चर्चा निकै पाएको छ। यति बेला झट्ट हेर्दा हृदयेन्द्रको व्यक्तिगत भ्रमण डायरी जस्तो देखिए पनि राज संस्थाको योजनाबद्ध प्रयोगका रूपमा यसलाई लिन सकिन्छ। राप्रपा सहित अनेकन राज संस्थावादीहरू जस्तो कि दुर्गा प्रसाई लगायतले प्रयत्न र परीक्षण जो गरे, त्यस पश्चात हृदयेन्द्रको माध्यमबाट राज संस्थाले जनमानसमा डिजिटल उपस्थिति जनाउने यो प्रयोग भने राजनीतिक तहमा ठम्म्याई अहिले चलिरहेको छ। कलिला हृदयेन्द्र उपर कठोर राजनीतिक कटाक्ष र गाली गलौज पनि चलेका छन्, तर अधिकतर उनको सराहना नै त्यो भिडियोमा भइरहेको छ। दर्शक, ज्ञानेन्द्र र पारस शाहका तुलनामा हृदयेन्द्र निर्विवादित र सहानुभूतिका लायक नै कलिला ठहरिएका छन्। राजकाजको दायित्वमा नआइसकेका कारण पनि हृदयेन्द्रका सवालमा आलोचना गरिहाल्नुपर्ने कुनै विषय कारणहरू छैनन्। तर राज संस्थाका विरोधीहरूले भने पात्र जोसुकै हुन्, खोल आवरण त उही राज संस्था त हो, त्यही भएपछि कसरी ग्राह्य स्वीकार्य हुन्छ भन्दै भुतभुताउने भइ नै हाले गणतन्त्रवादीहरू। माओवादीकी जुम्लाकै समानुपातिक एक सांसद त हृदयेन्द्रलाई तल्लो स्तरको गाली वर्षाउनमै उत्रिइन्। अन्य दलका नेता कार्यकर्ताहरू पनि यो भिडियो ब्लगबाट अलि तर्सिएका जस्तो मनस्थितिमा छन्। दर्शक, पछिल्लो पटक ज्ञानेन्द्रले फेरि राजगद्दीमा फर्कने रहर गरेसँगै चर्किएको राजावादी माहौलमा हृदयेन्द्रको अनुहार अहिले जब्बर प्रकटमा आएको छ। राजा फर्काउने आन्दोलनमा संलग्न कमल थापाहरूले नै ज्ञानेन्द्र नभए हृदयेन्द्रलाई राजा बनाउन सकिने राय बजारिरहेका हामीलाई थाहै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हृदयेन्द्रलाई राजा बन्ने सपना नदेख्नु बाबु भन्दै होच्याएपछि हकारेपछि हृदयेन्द्रको पक्षमा जबरजस्त सहानुभूति थपिएको थियो। गणतन्त्रवादीहरूले जति धिक्कार लगाए त्यति हृदयेन्द्रको सहानुभूति जाग्यो जनमानसमा। अरूले नै चर्चा गरेकै भरमा हृदयेन्द्र बहसमा उसै तानिएका थिए, जब्बर तानिएका थिए। चर्चामा उनी स्वयं आफू संलग्न थिएनन्। अहिले त उनी आफै सुविचारित प्रचार र चर्चामा होमिएका छन्। त्यसैले पनि हृदयेन्द्रका पाइला अलि लामो धाकका लामो दूरीका हुन सक्ने लख काटिएको छ। राजसंस्था पुनर्स्थापनाको माहौल तातिएकै बेला, अहिले त अलि सेलाएको बेला पर्यो, बेमौसमी बेला पर्यो। यस्तो बेलामा अमेरिकामा अध्ययनरत हृदयेन्द्र नेपाल फर्किएर एकाएक आकर्षणमा उनी खिचिएका छन्। कलिला हृदयेन्द्रको एउटै भिडियो भ्लगले गणतान्त्रिक कित्तामा हड्कम मचिएको छ। राजावादीहरूको निराशामा अलिकति आशा थपिएको छ। भिडियो भ्लगमा देखिएका पात्र पो कलिला हृदयेन्द्र हुन्। यसको पृष्ठभूमिमा राज संस्थाको ज्वाला छ। कहिले वात्तै सल्किने, कहिले निम्ने र किनारामा मिल्किने राज संस्था पुनर्बहालीको माहौल के अब हृदयेन्द्रको यो कलिलो काँधले त्यो नारालाई, त्यो मकसदलाई निष्कर्ष दिन सक्ला? यो अहम प्रश्न छ।
यसलाई यहीँ टुङ्ग्यौँ। अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, सभापति रवी लामिछानेलाई राखिएको भैरवा कारागार आडैमा रासपाको केन्द्रीय स्तरको बैठक गरियो। रूपन्देहीमा हुन लागेको आम उपचुनावका लागि रासपाले यो प्रचार अस्त्र अजमाएको बुझ्न सकिन्छ। रविले काठमाडौँ कारागार सरुवा पाउँ भनी निकै अनुरोध गरेका थिए, तर सुनवाई भएन। रूपन्देही चुनाव र रविको रूपन्देहीमै कारावास यो संयोगलाई रासपाले चुनावी माहौलका लागि उपयोग गर्न खोजेको बुझ्न सकिन्छ। यसअघि बेग्लै कसुरमा रवी चितवन हिरासतमा हुँदा उनको रिहाई र न्यायका लागि भन्दै निकै जनसमर्थन चितवनमा उर्लिएको थियो। पछि चितवनलाई नै रविले आफ्नो निर्वाचन क्षेत्र बनाए। एकपटक होइन, दुई दुई पटकसम्म भारी मतसहित रवी चितवनबाट विजयी भएका हुन्। दुई दुई पटक रेकर्ड तोड मतका साथ चितवनबाट विजयी भएका रवी फेरि पनि संसद पदमा भने रहेनन्, निलम्बित हाल हुने संसदमा निलम्बित हालतमा छन्। सभापति रविलाई ढाडस पनि हुने, हस्ताक्षर अभियानको माहौलमा पनि अलिकति बढोत्तरी हुने अनि रूपन्देहीमै हुन लागेको उपचुनावको माहौललाई पनि यसले प्रभावित पार्न सकिने ठानेर रासोपाको केन्द्रीय स्तरको बैठक अर्थात् संसदीय दलको बैठक उतै गरिएको हो। रविको संसदीय हैसियत अहिले खोसिएको छ। रविले सफाई पाउने र सक्रिय राजनीतिमा पुनः फर्किने आशामा रासोपाले हालसम्म पनि संसदीय दलको नेता चयन गरिसकेको छैन। अर्को संसदीय दलको नेता बनेका छैनन्। रासोपामा रवी नै जो थिए त्यसमा अर्को फेरबदल छैन। संसदीय दलको बैठक रूपन्देहीमा गरेर रासोपाले रविका प्रति ओहदाको प्रमाण झल्काएको, प्रमाण पेश गरेको पनि बुझ्न सकियो। जे होस्, आसन्न रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन लक्षित रासोपाका रणनीतिक तयारी र प्रचार सिलसिला यो प्रकार सुरु भइसकेका छन्। सभापति रविले भैरवा कारागारबाटै हस्ताक्षर अभियानको आह्वान गरेका थिए। केन्द्रदेखि स्थानीय तहसम्मै फिजाइएको हस्ताक्षर अभियानमा जनसहभागिता पनि उल्लेख्य छ। 30 लाख हाराहारीले रविका पक्षमा लिखित समर्थन दर्शाएका रासोपाको दावी छ। रासोपाले 12 लाख चान्चुन समानुपातिक मत गत चुनावमा आम चुनावमा पाएको थियो। एक महिनामै 30 लाख हस्ताक्षर जुटेकोमा रासोपाले आफ्ना भोटरहरू ह्वात्तै बढेको अर्थमा पनि लिएको कता कता झल्को दिइरहेको छ। तर यो हस्ताक्षर न भोट हो न यसले कानुनी सुनवाईमा महत्त्व र दखल नै राख्छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको रासोपाको यो हस्ताक्षर अभियानका उप घोचपेच यो सुनौँ।
तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ। 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु होला।
दर्शकवृन्द, रासोपाको हस्ताक्षर अभियानले पार्टीलाई केही न केही सेक विसेक चलायमान चाहिँ बनाएको साँचो हो, तर हस्ताक्षरलाई भोट सरह ठानेर ज्यादा नहौसिन रासोपालाई सुझावहरू बर्सिरहेका छन्। रूपन्देही 3 उपचुनावका लागि रासोपाले उम्मेदवारको छवि र क्षमताको पूर्व जाँच अर्थात् प्रारम्भिक चुनाव गर्ने बताएको छ। अरूले भन्दा अलि फरक गर्छौँ हामी भनेकै छ र मापदण्ड तोकेरै इच्छुक उम्मेदवारहरूबाट आवेदन लिने र ती आवेदकहरू बीचमै प्रतिस्पर्धाका आधारमा अब्बल ठहरिनेलाई रूपन्देहीको चुनावमा पार्टीले उम्मेदवारका रूपमा उतार्ने बताइएको छ। इलाम उपचुनावमा रासोपा जति हौसिएको थियो मत नतिजामा भने रासोपा थेच्चिनु पर्यो। रूपन्देहीमा पनि रासोपाको हालत कतै इलामको जस्तो पो हुने हो कि? अहिले हस्ताक्षरको जो लहर छ त्यो भोटमा बदलिने रासोपाले ठानेको छ भने इलाम फेरि दोहोरिन सक्छ। यति हल्कैमा भोटमा बदलाव आउनेवाला छैन। जे होस्, मिसन 84 को पूर्व आभास दिनका लागि रूपन्देही उपचुनाव एक आँखी झ्याल चाहिँ बन्न सक्छ सबैका लागि, यो सोलो डोलो राजनीतिका लागि, रासोपा मात्रैका लागि होइन, बाँकी दलहरूका लागि पनि रूपन्देही चुनाव मिसन 84 का लागि महत्त्वपूर्ण अगाह अर्थात् पूर्व सङ्केत एउटा मत परीक्षण जस्तो हुनेछ। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह चर्चाबाट झन्झन गयल हुँदै गएका छन्। बजेट ल्याउनै पर्ने बाध्यकारी स्थितिले गर्दा केही समय अलि अस्ति कर्मकाण्डी अवतारमा झुल्किएका बालेन फेरि पूर्णतः अस्ताएका जस्तो हालतमा छन्। बालेनका फेसबुक स्ट्याटसहरू, सामाजिक सञ्जालका स्ट्याटसहरू पनि आजकल देखिँदैन। बालेनलाई देख्न सुन्न पाइने महानगरको कार्यपालिका बैठक पनि पुरा मिनेटमा होइन, अहिले त सेकेन्डको गन्तीमै टुङ्गिने स्थिति बन्यो। अस्ति त 45 सेकेन्डमै बालेनले बैठक नै सकाइदिए, मतलब सेकेन्डभरमा बैठक सकिएका छन्। त्यसबाट त्यहाँ पनि बालेनलाई त्यति देख्न पाइएन। वैकल्पिक राजनीतिक धारलाई उचाइ दिने कोर क्यारेक्टरका एउटा मानक जस्तो रूपमा आशातीत मेयर बालेनको यो गैरहाजिरी आमजनलाई अलि खल्लो खल्लो लागिरहेको छ। काठमाडौँ महानगर हाँक्नु बालेनका लागि बडो मुस्किलको हालत बनेको छ अहिले। झन्झन सिङ्गो कार्यपालिकामा एक्ला बालेनलाई दलीय घेराबन्दीको सकस परिरहेको छ। दलीय झमेलाहरूकै कारण र निजी केही आफ्नै स्वभावका पनि उस्तै भइदिँदा बालेन विरक्तिँदै गएको बताइन्छ। दल नै खोलेर बालेन राजनीतिमा होमिने चर्चाले पनि अचेल विराम पाएको छ। विराम। धरानका मेयर हर्क साम्पाङ भने बालेनको जस्तो हालतमा छैनन्, उत्तिकै जोस जहाँघरमा डटिरहेका छन्। उता हर्क विवादमा पनि परिरहने र मैदानमा पनि खटिरहने मेयर हर्कमा खास उतार चढाव बालेनको जस्तो छैन। तर बालेनको स्थिति भने हर्कको जस्तो अब रहेन। हर्कले आफ्नो गति घटाएका छैनन्, जबकि बालेनको भन्दा कम त चुनौती त हर्कको पनि कहाँ छ र। दलीय चुनौती, दलीय घेराबन्दीमा बालेनभन्दा हर्ककै घनचक्कर अझ बढी चर्को होला। उता धनगढीका मेयर गोपी हमालको एकनासकै प्रदर्शन स्तर छ। धेरै विवादमा नतानिने, प्रचारमा पनि मध्यम स्थिति गोपी हमालको छ। तर बालेनको सुरुवाती उछाल कडा आयो, बीचमा उत्कर्षमै पुग्यो र हाल बिस्तारै मुर्झाउँदै गएको स्थिति छ। मिसन 84मा निर्णायक ठहरिन सक्ने बालेनको यो गतिमा, स्पिडमा सुस्तता नजर आउनु वैकल्पिक राजनीतिका लागि विचारणीय मामला छ। त्यसो त बालेन शाहको यो राजनीतिक निष्क्रियतालाई नयाँ रणनीतिक मुभको तयारीका रूपमा पनि कतिपयले हेरिरहेका छन्। एक कदम पछाडि दुई कदम अगाडिको सोच र योजनामा बालेन शाह रहेका बताइन्छ। मेयरमा यो जुन मेयर उनी उठे र जिते, यसमा आफै उठ्ने निदो झन्डै 4 वर्ष अगाडि नै बालेनले गरिरहेका थिए, तर त्यो प्रचारमा ल्याएनन्, भित्रभित्र तयारी गरिरहेका रहेछन्। त्यो पछि खुल्नमा आयो। उनको तयारी त 4 वर्ष पहिले नै रहेछ। अहिले पनि बालेनको भित्री तानाबाना प्रष्ट प्रकटमा आएको छैन, तर उनी उचित मौकाको समयको ताकमा रहेको बताइन्छ, तर उनको तयारी भित्रभित्र रहेको बताइन्छ। दर्शकवृन्द, राजनीतिक विकल्प दिने भन्दै सङ्गठित रूपमै उदाएका रासोपा, दलीय रूपमा उदाएका रासोपा, जनमत पार्टी अनि नागरिक उन्मुक्तिमा फेरि अलग्गै आआफ्नै झमेलाहरू छन्। रासोपाको मियो नै, सभापति नै डगमगाएको स्थिति छ। सहकारी ठगीको थोक मुद्दा, सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधसम्मका अनेकन मुद्दाहरू चलाएर रवी लामिछानेलाई कारागारसम्मै धकेलिएको छ। रवी लामिछानेको गैरहाजिरीमा पार्टी संसददेखि सडकसम्मै तडपको स्थितिमा छ रासोपा। रेशम चौधरी र रञ्जिता श्रेष्ठ दम्पति बीचकै बेमेलका कारण, घरेलु झगडाका कारण नागरिक उन्मुक्ति भन्ने पार्टीमै भाँडभैलो र जग हँसाई चलिरहेको छ। त्यो पार्टीमा बडा जग हँसाई अहिले चलिरहेको छ, पति पत्नीको झगडा। रेशम र रञ्जिता दुवै होइन, बरु रेशमका बा रञ्जिताका ससुरा लालबिल चौधरीलाई अध्यक्षको टिको लगाइएको छ। उपाय यो प्रकार खोजिएको छ। पार्टी घरेलु झगडामा छ, सासू ससुरा बुहारी पुत्र, न पति रेशम न ससुरा, अध्यक्ष अरू कोही मान्न नहुने, आफै अध्यक्ष हुनुपर्ने रञ्जिताको जब्बर अडान छ। त्यो रोहिलो छँदैछ रञ्जिताको। सत्ता स्वाद चाखिसकेकी, मन्त्री पनि बनिसकेकी अनि घुसकाण्डहरूमा समेत नाम कमाइसकेकी रञ्जितालाई चर्कै सत्ता राजनीतिको नशा चढेको छ। रेशमका नाममा भावनात्मक र भेगीय भोट सोहोरियो त्यो पार्टीले, तर रञ्जिताले त्यो भोटमा तर मारिन् भन्ने परेको छ। त्यो अलिकति भावनात्मक भोट थियो रेशमका लागि मिलेको, त्यो भेगीय भोट थियो, तर रञ्जिता त्यसमा तर मार्न पल्किएको अहिले बुझाइ छ। रञ्जिता घुस लेनदेनमा संलग्न भेटिएको मामलाले त्यो सोझा मतदाताहरूमाथिको ठगी शोषणलाई दर्शाएको छ। मधेसमा उदाएको सीके राउतको जनमत पार्टी पनि आन्तरिक लफडाहरूमै रङमङ्गिएको छ। अझ मधेस केन्द्रित पुरानै दलीय मोर्चाहरूसँग उठबस चलाउन थालेपछि सीके राउत पनि अब नयाँ रहेनन् भन्ने भाष्य खडा भइरहेको छ। मधेस केन्द्रित दलहरूको संयुक्त ब्यानरमा अहिले उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोसँगै सीके राउत, रञ्जिता श्रेष्ठ समेत आपसमा कुमजोड्न जुटेका छन्। वैकल्पिक राजनीतिको चर्को वकालत गर्दै उदाएका रविन्द्र मिश्रले यो राप्रपामा सम्हाली साध्यको स्थिति नरहेको भ्याउ पाइसकेका छन्। यो राप्रपा बडा लफडाबाज पार्टी रहेछ भन्ने र विरक्तिएका अभिव्यक्तिहरू दिन थालेका छन् रविन्द्र मिश्रले। राप्रपामा अलिकति झमेला अहिले चर्किएको छ। राजेन्द्र लिङ्गदेन अध्यक्ष र धवल शमशेर राणाको बीचमा देखल प्रकारको झगडा, हानाहानको स्थिति छ। उग्र राजसंस्थावादी बनेर हिरासतको स्वाद समेत चाखेका रविन्द्र मिश्र पछिल्ला दिन मुर्झाएको हालतमा छन्। व्यवस्थाकै विकल्प दिने भन्दै निर्मल निवासबाटै प्रस्तावित अघि सारिएका अनुहार नवराज सुवेदीको पनि करिब करिब थन्को लागिसकेको छ। बन्न बन्न खोजेको राजावादी माहौल आपसी भाँड भैलोकै कारण तुइएको छ, मौसमी कारण तुइएको छ। राजावादी ब्यानरबाटै राजनीतिक निकास दिन्छु भन्दै उग्र प्रस्तुत भएका दुर्गा प्रसाई कारागार बसाइका लागि अलि स्थायी सिफारिसमा परेका छन् दुर्गा प्रसाई। राजनीतिमा जब्बर जरा गाडेका ओली देउवा प्रचण्डहरूकै सत्ता राजनीतिमा आहाली मुहाली छ। रवि बालेन हर्कहरूको चमक दमकमा ठुला दल र नेताहरूले पानी खन्याउने कोसिसलाई जारी नै राखेका छन् र केही हदसम्म ठुला दल नेताहरू सफल पनि भएका छन् नयाँहरूका प्रति। मिसन 84 को नारालाई ठुला दल र नेताहरूले नै हाइज्याक गरिदिने मकसद साँचेका बुझ्न सकिन्छ। नयाँ र स्वतन्त्रहरू मिल्ने आपसमा अनि परिपक्व अलि प्रस्तुत हुने सम्भावना जति छ नि, त्योभन्दा बढ्ता सम्भावना यसै गरी यो चुनाव पनि कसै गरी जित्ने र आफ्नो रजगज चलाइराख्न ठुला दल र नेताहरू नै आपसमा मिल्ने सम्भावना नै बढी छ। नयाँहरू मिल्न जान्दैनन्, सक्दैनन्, अहङ्कार झन् तिखो छ, कलिलो छ, झन् आलो काँचो छ अहङ्कार, बरु यताको अहङ्कार अलि बढी अनुभवी छ। कसरी सत्तामा तर मार्ने त्यसको अनुभव, गठबन्धन कुन प्रकार गर्ने, मत कसरी फत्ते गर्ने अनि त्यो मतलाई कसरी सत्तामा रूपान्तरण गर्ने अलि अनुभव छ यतातिरको। अनि नयाँ नौलाहरू इगोमा पनि काँचा, मिलेमतमा पनि काँचा। ओली देउवाको सत्ता जुगलबन्दी अहिले जमेकै छ, अनुभव हेर्नुहोस् कहाँ चिर प्रतिद्वन्द्वी दुई दल दुई नेता यसरी जमेर मिलेका छन्। नयाँहरूलाई जनता मिल्न मिल्न भनिरहेका छन्, मिल्न सकिरहेका छैनन्। यी दलहरू मिलेको जनता रुचाइरहेका छैनन्, तर मिलिरहेका छन्। बडा विपरीतार्थको स्थिति छ। अनि ओली देउवाको सत्ता जुगलबन्दी हेरौँ, दुवैले आगौँ चुनावसम्मै सहकार्यको भाका हालिरहेका छन्। देउवाजीले अलि अस्ति यही साता वक्तव्य दिनुभयो र एमाले र काङ्ग्रेस मिलेरै जानुपर्ने देशको आवश्यकता छ, त्यो चुनावी आवश्यकता र सत्ताको आवश्यकता देउवाले देख्नु भएको छ। उसै प्रकार ओलीको पनि त्यसै प्रकारको अभिव्यक्ति आइरहेको छ, जुगलबन्दी सत्तामा जोडिएकै छ। तर नयाँहरूको स्थिति अलग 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 थलग। अरू चर्चा जोडौँला, अब जाउँ विश्राममा। पुनः स्वागत छ। विद्यादेवी भण्डारीको उधुम सक्रियताले उहाँको शारीरिक वजन चाहिँ कति घट्यो थाहा छैन, तर राजनीतिक वजन भने मस्तै घटेको चर्चा छ। नमच्चिनिपिङको 100 झड्का जस्तो हालत बन्यो विद्यादेवी भण्डारीको। ओलीको जित र विद्याको हार हालका लागि दर्ज सरह बनिसक्यो, एमालेमै दर्ज। या त यो ट्रेलर मात्रै यो पिक्चर अझै बाँकी छ, विद्याका तर्फको कुनै यसमा प्रश्नोक्ति आइसकेको छैन। पछिल्लो हालतका उप पत्रकार सम्मेलन आयो तर त्यो टाइँ टाइँ फिस सरह भयो, त्यसले केही ठोस निष्कर्ष दिन सकेन, के हो भन्ने कुरामा अझै अलमल छ। दर्शकवृन्द, ओली विद्याको अपत्यारिलो दुश्मनीले हालका लागि सन्देहास्पद अवसान लिएको छ, सन्देहास्पद छ। एमालेमा विद्याको च्याप्टर क्लोज, एमाले नेताहरू नै भन्दैछन् च्याप्टर क्लोज। यदि साँच्चीकै एमालेमा विद्याको यात्रा सकिएकै हो भने विद्याले अब त्यो फिर्ता गरिसकेको हैन, लिन्न भनिसकेको राज्यको सेवा सुविधा गाडी भत्ता यान त्यान फेरि पाऊँ भनी बिन्ती भाव लगाउनुहुन्छ या नै? विद्याले चासो त यो प्रकार पो छ त। हो, सरकारी सुख सयल छाडिसकियो, पार्टीमा फर्कने द्वार पनि बन्द गरियो। विद्या भण्डारीका आगौँ दिन अझ कौतूहलमा छन्, ती हेर्न बाँकी नै छन्। अनि विद्याका पक्षमा भनी चर्चामा आएका केही एमाले नेताहरू जस्तो कि ईश्वर पोखरेल, गोकुल बास्कोटा, युवराज ज्ञवाली लगायत किन विद्या जस्तै सामुन्यमा आएनन्, प्रकटमा आएनन्? विद्याले पत्रकार सम्मेलन गरिरहने, आफ्नो सक्रियता देखाइरहने, कहिले बालुवाटार, कहिले पार्टी मुख्यालय अनि देश दौडा, तर अरू नेता विद्या प्रकार किन प्रकटमा आएनन्? पार्टीमा विद्याको उदय अब भयो भन्दै विद्या खातामा नेताहरूको आकर्षण बढेको भनी देखाइयो, तर अहिले विद्या खाता जब टकटक्याउँदा नेताहरू निस्किएनन् खाताबाट। विद्या भण्डारीको तुफान उठाएर ओलीले एमालेको विधि विधानमा उलटफेर पारिदिए, यता ढोल पिटेर भित्रभित्र मकसद फत्ते। 70 वर्षे उमेर हद जो ओलीका लागि बाधक बन्नेवाला थियो र दुई कार्यकालवाला प्रावधानको हेराफेरी खास चर्चा पाएन त्यसले, त्यो ठुलो भित्री कुरो थियो, विद्या च्याप्टरले नै त्यो दबाइदियो। त्यस भएर यो मिलीभगतको यो नौटङ्की थियो कि भन्ने सन्देह छन्। सन्देहका अरू थुप्रै पाटाहरू छन्, हामीले यस अगाडिका कार्यक्रमहरूमा पनि त्यसमा चर्चा गरेका छौँ। जे होस्, प्रकारान्तरले ओलीलाई विद्याबाट फाइदै फाइदा मिल्यो यो पछिल्लो विवाद तहत पनि। जसरी विगतमा मिल्दै गएको थियो विद्याबाट ओलीलाई, ओलीबाट विद्यालाई मुनाफा, अहिले पनि मिल्यो। नाफाघाटामा त्यही मिश्रित छ, कहाँ पोखियो? आफ्नै खातामा। त्यसैले पनि ओली विद्या तमासालाई कतिपयले यो देखावा नाटक ठानेका छन्। हो, ओली विद्या दुश्मनी चाख लाग्दो मानेर मान्छेहरू यतै भुलिरहे, लौ दुश्मनी चल्यो भनेर ओलीले आफ्नो मकसद यही बिचमा त्यही भित्रभित्रै फत्ते गरिहाले। विद्यालाई उचाल्ने र थेचार्ने काम पो भयो या ओली समेतको मिलिमतोमै यो रमिता मञ्चन थियो? प्रश्नहरूको ठोस उत्तर दलीय हिसाबले आइसकेको छैन। हिजो माधव नेपाल झलनाथ खनालहरूलाई उचालेर पार्टीमै फुट ल्याउने, पार्टी फुटाल्ने षड्यन्त्र एमाले भित्रैबाट भएको थियो। माधवलाई उचालेर आखिरीमा थेचारी दिनेहरूलाई त्यो बेला 10 भाइवाला अलग्गै पहिचान नै मिलेको थियो, एमालेका 10 भाइ। अहिले माधव र झलनाथ बीचको द्वन्द्व उत्कर्षमा छ अनि झलनाथले माधवका विरुद्धमा बोलिरहेका छन्। माधवले अब पार्टीमा तपाईँलाई निषेध गरिनेछ सम्मको प्रतिक्रिया फर्काएका छन्। आपसलाई चिथोर्न माधव र झलनाथ सतहमा उत्रिएका छन् र झलनाथले त पार्टी फोड्नु, एमाले पार्टी फोड्नु नै गलत थियो भन्ने सम्मको अभिव्यक्ति दिएका खबर आइरहेका छन्। यो प्रकार अर्को पल्ला पनि जसरी विद्याको पल्लाले ओली आफ्नो उचाइ बढाउन, आफ्नो मकसद साकार पार्न सफल भए, अब नेकपा यसबाट झलनाथहरूको जो स्वीकारोक्ति आएको छ कि पार्टी फुटाउनु गलत थियो भन्ने प्रकारले त्यसलाई पनि ओलीले क्यास गर्न सक्छन् र ओलीको कद अर्को नेकपा यसको यो पछिल्लो टकराव, आपसी टकराव, माधव झलनाथको बढ्दो बेमेलले पनि ओली खातालाई मद्दत गर्ने देखिँदैछ। अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, गुन्डा नाइके चक्रे मिलनसहित 47 जना उनका गुन्डा दौततीहरूलाई प्रहरीले पक्रेको खबर पनि अहिले निकै चर्चामा छ। गुन्डाहरू पक्रिएको खबर यसकारण चर्चामा छ कि ठुला गुन्डाहरूलाई यसै गरी किन पक्राउ परिँदैन भनेर। केही दिन अघि प्रहरीले गुन्डागर्दीमा संलग्न भन्दै सानो भाइ भनिने नुवाकोटका युवराज गुरुङलाई पक्रेको थियो। गुन्डा नाइकीहरू पक्राउ परेको खबरका मुनि मानिसहरूले यी त खासमा साना गुन्डा हुन्, सत्ता राजनीतिमा महत्ताका साथ हालीमुहालीमा रहेका गुन्डाहरूलाई त प्रहरीले नै बचाउँछ क्या र भन्दै व्यङ्ग्य कसिरहेका छन्। अर्थात् राजनीतिमा अपराध र अपराधमा राजनीतिको मिसावट छ, त्यसैले यी राजनीतिकै मिसावटका साना मसिना गुन्डाहरू समातेर हुँदैन। जनजनले राजनीतिमै गुन्डागर्दी जो छ त्यसमा शुद्धिकरण चाहेका छन्। गुन्डागर्दीको मुहान नै राजनीति, ठुला दल र नेताहरू रहेका भन्दै त्यो उँचो स्तरको गुन्डागर्दीमा प्रहरी तमासे, मतियार, सहयोगी बनेकोमा जनआक्रोश विद्यमान छ र त्यो अहिले गुन्डा नाइके पक्राउवाला समाचारका मुनि बर्सिएको छ। सिङ्गो मुलुक र सत्ता सञ्चालनमै ठेकेदारी शैली, हत्याउने कब्जा शैली चलाएकाहरू सत्ताको डकार मारिरहेका छन्। सत्ता र उच्च राजनीतिक पहुँचका बलमा राज्य संयन्त्र नै हाइज्याक गर्ने उपल्लाहरू चाहिँ कहिले कानुनी दायरामा आउँछन् हाँ भन्दै प्रहरीलाई प्रश्न गरिएको छ। गुन्डा नाइकीहरू पक्राउको खबरका मुनि मानिसहरू यस्तै यस्तै सवालहरू गरिरहेका छन्। राजनीतिभित्रको गुन्डागर्दी चाहिँ अलिकति तल हुनु पर्यो प्रकारले। सङ्केतमै सही गुन्डा नायकीहरू पक्राउ पछिका प्रतिक्रियाहरूले राजनीतिक गुन्डागर्दी यो देशमा अति नै रहेकोतर्फ चर्को इसारा दिएको छ। योभन्दा ज्यादा नबोलौँ। हस् त आजलाई बिदा पाऊँ। नमस्कार।